नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नागरिककर्मी प्रशान्त लामिछाने र अधिवक्ता खगेन्द्र सुवेदीसँग म कुराकानी गर्दैछु। पर्यटकीय नगरी पोखराको फेवाताल अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन र तालको जमिन फिर्ता गर्न सर्वोच्च अदालतले जमिन फिर्ता लिन सर्वोच्च अदालतले सरकारका नाममा आदेश दिएको छ। अधिवक्ता खगेन्द्र सुवेदीको रिटमा आदेश जारी गर्दै सर्वोच्च अदालतले आइतबार यस्तो फैसला सुनाएपछि उक्त क्षेत्रका अवैध संरचनाहरू भत्काउन र सर्वोच्चको आदेश कार्यान्वयन गर्न कति सहज अथवा असहज छ, यसै सन्दर्भमा रहेर आज हामीले फेवाताल अतिक्रमण रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएका अधिवक्ता सुवेदी र फेवाताल अतिक्रमणबारे निरन्तर नागरिकमा रिपोर्टिङ गर्नुभएका नागरिककर्मी प्रशान्त लामिछानेसँग कुराकानी गर्दैछौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कुराकानी खगेन्द्र सुवेदीज्यूबाट गरौँ। यसको पृष्ठभूमि बताइदिनुहोस् न, यो अतिक्रमणको विषय कसरी बाहिर आयो खगेन्द्र सुवेदीज्यू?
यो फेवाताल भनेको एउटा हाम्रो देशको प्राकृतिक सम्पदा हो र यसमा 2018 सालमा नेपाल सरकारले फेवातालमा बाँध बाँध्यो। बाँध बाँधिसकेपछि त्यो बाँध 2031 सालमा त्यो फुट्यो। जब त्यो बाँध फुटिसकेपछि फेवातालमा सिरानतिरका खोलाहरूबाट आएको गेग्रियान हुन्छ, गेग्रियान माटो त्यो सबै बगेर तलसम्म आयो र त्यहाँ 32 सालमा नेपाल सरकारले नापी गर्यो। नापी गर्दाखेरि त्यो फेवाताल जुन सुकेपछि नापी हो, नापी हुँदाखेरि त्यहाँको केही जमिनहरू चाहिँ पुराना व्यक्तिहरूले पुरानो लगतहरू भिडाएर त्यो दर्ता गरियो। दर्ता गरिसकेपछि अनि त्यो जमिनमा खेती सुरुवात भयो। खेती सुरुवात भइसकेपछि कानुनी रूपमै जग्गा दर्ता गरेर खेती सुरुवात भएपछि ताल मासिँदै गयो र त्यसपछि निरन्तर रूपमा तालको सिरानतिरबाट आउने हर्पन खोला र त्यसका सहायक खोलाहरूले वर्षेनी 1,80,000 मेट्रिक टन माटो बगाएर तालमा हाल्छ, जसको कारणले ताल वर्षेनी पुरिँदै पुरिँदै गयो। 2018 सालको ताल त्यतिखेर 20,128 रोपनी रहेको ताल अब अहिले हेर्दा 9,970 रोपनीमा सीमित हुन गयो। त्यसैले यो फेवातालमा अर्को अतिक्रमण गर्ने आधार के हो भने जब फेवातालको किनारमा होटलहरू बनाइए, जुन 2030 सालमा नेपाल सरकारले पोखरा टाउन प्लान योजना स्वीकृत गर्यो, तर त्यो स्वीकृत विपरीत त्यहाँ होटलहरू बन्दै गए र होटलहरू बन्दै गइसकेपछि होटलहरूको ढल लगेर तालमा चाहिँ नि खसालिया छ धेरै ठाउँमा, र जसको कारणले पनि ताल चाहिँ वर्षेनी पुरिँदै गएको छ। अहिले लगभग 18 सालको ताल हेर्नेहरूले पनि भन्छन् 60% ताल पुरिसक्यो। त्यसैले ताल पुरिन चाहिँ एउटा प्राकृतिक रूपमा बगेर आउने माटो पानी बालुवा गिग्रेन हो र अर्को मानवीय अतिक्रमण हो, जसले गर्दाखेरि फेवाताल मासेर दैनिक दिनै पछि मासिएर गइरहेछ।
हजुर, म प्रशान्त लामिछानेसँग जोडिएँ।
हजुर,
यसको रिपोर्टिङ अनुभव बताउनुहोस् त।
म 4 नम्बर प्रदेशतिरैबाट म यहाँ काठमाडौँमा छु होइन।
4 नम्बर प्रदेशबाटै बिलोङ गर्नुहुन्छ।
यो स्थानीय हिसाबमा पनि यो फेवाताल हामी सानैदेखि देख्दै आएको हो। जस्तो हामीले देख्दा पनि आजभन्दा 10-12 वर्ष पहिलादेखिको फेवातालको स्वरूप र आजको स्वरूप पनि भिन्न हुँदै गएको छ। यसमा दुईटा कुरा छन्। फेवाताल मानवीय हिसाब र प्राकृतिक हिसाब दुवै हिसाबमा यो अतिक्रमणमा परेको छ। अघि भर्खर सरले पनि भन्नुभयो, यो वार्षिक एक हेक्टर क्षेत्रफलमा चाहिँ नयाँ जमिन बन्ने क्रम फेवातालमा छ। यसलाई चाहिँ 1992मा फिनल्यान्डको एउटा नेपाल सरकार र फिनल्यान्ड सहयोग नियोगले गरेको एउटा सर्वेक्षणले त्यो भन्छ। यसरी फेवाताल खुम्चिँदै गयो भने यो फेवाताल भनेको हाम्रो नेपालको अथवा पोखराको मात्र सम्पदा होइन, यो त हाम्रो विश्वभरको सम्पदा हो नि त। एउटा प्राकृतिक सम्पदा कुनै क्षेत्रको मात्र नभएर यो सबैको हुन्छ, त्यसलाई बचाउन पर्छ भन्ने लागेरै यो अतिक्रमण गरेकाहरूको विरुद्धमा चाहिँ यसलाई रिपोर्टिङ सुरु गरियो र यो एउटा निष्कर्षमा पनि पुग्यो। एउटा सर्वोच्च अदालतले अतिक्रमण गरेका बनाएका संरचनाहरू भत्काउन र तालको जुन पुरानो क्षेत्रफल त्यसलाई चाहिँ कायम गर्न सर्वोच्चले आदेश दिइसकेपछि हामी चाहिँ एउटा निष्कर्षमा पुग्यौँ भन्ने लाग्छ।
हजुर
तर यसको चुनौती चाहिँ छ, यो कार्यान्वयनको चुनौती छ, यसलाई कार्यान्वयन गर्नुपर्ने छ। अझै सर्वोच्चले 3 सदस्यीय समिति बनाएर अतिक्रमणको एउटा के अरे प्रतिवेदन पेश गर्न पनि भनेको छ होइन। यो प्रतिवेदन पनि आउनै अब बन्ला।
हजुर।
यसरी चाहिँ रिपोर्टिङ सुरु भयो रविनजी।
खगेन्द्र सुवेदीज्यू, जस्तो अब प्रशान्त लामिछानेले पनि कुरा निकाल्नुभयो, यो सर्वोच्चले एक खालको फैसला गरिसकेको छ, तपाईँको रिट दायर गरिसकेपछिको एक खालको परिणाम निस्किसकेको छ।
हजुर,
अपेक्षित यति थियो कि अब सरकारले कार्यान्वयन गरेपछि तपाईँको यो एउटा जुन जर्नी सुरु गर्नुभयो यो पुरा हुन्छ?
अब यसमा नेपाल सरकारले चाहिँ अब यो फेवाताल संरक्षण सम्बन्धमा 30 सालदेखि विभिन्न प्रतिवेदनहरू उच्च स्तरीय आयोगहरू बनाएकै छ र अन्तिममा यो रिट दायर भएपछि विश्व लामिछानेको नेतृत्वमा उच्च स्तरीय आयोग नै गठन भयो। अब त्यो आयोगले 1692 रोपनी जग्गा त अनियमित दर्ता चाहिँ फिर्ता गर भनेकै छ। त्यो आयोगले गरेको जुन रिपोर्ट हो, प्रतिवेदन हो, त्यो नेपाल सरकारले कार्यान्वयन गरेको भए अहिले यति धेरै चाहिँ नि फेवाताल अतिक्रमण हुने थिएन। तरबाट कार्यान्वयन गर्ने चुनौती चाहिँ छ यहाँ। तर अब चुनौती छ भन्दैमा हामीले फेवाताल त मास्नु भएन। त्यसैले चुनौतीलाई पनि अब अहिलेको परिवेशमा चाहिँ त्यहाँका जग्गाधनीहरू र त्यहाँका पर्यटन व्यवसायीहरूमा पनि अब फेवाताल बाँच्छ भन्ने एउटा उत्साह जागेको छ। अब जनसमर्थनबाट पनि फेवाताल बचाउनु पर्छ। ल हामी हाम्रो जग्गा कतिपयको चाहिँ नि कानुनी रूपमै दर्ता भएको जग्गा छ, त्यो जग्गामा कन्स्ट्रक्सन पनि बनेको छ, उनीहरूले हामीलाई क्षतिपूर्ति दिए त हामी छोडिहाल्छौँ नि भनेको छ। र अर्कोतर्फ के पनि छ भने पोखराका जग्गाधनीहरूले कसैको 10 रोपनी जग्गा छ भने फेवाताल सहितको मलाई 1 रोपनी जग्गा भए पुग्छ, म 9 रोपनी जग्गा छोड्छु भनेको छ। अब यो अवस्थामा पनि सरकारले अहिले फेवाताल बचाउन सकेन भने त अर्को त कहिले बचाउन सक्ला र? भोलि गएर यो चाहिँ एउटा मानवीय सभ्यता त होइन, यो त प्राकृतिक सम्पदा हो। मानिसले कुनै पनि देशले राज्यले जतिसुकै लगानी गरेर पनि फेवाताल जस्तो सम्पदा त बनाउन सक्दैन। त्यसैले यसका चुनौती चाहिँ छन्, तर त्यो चुनौतीलाई अहिले चाहिँ नागरिक समाजबाट, विभिन्न मिडियाकर्मीबाट, विभिन्न व्यक्तित्वहरूबाट सहयोगी रूप भूमिका अगाडि आइरहेको छ। त्यसैले अहिले जुन सर्वोच्च अदालतले नेपाल सरकारको नाममा आदेश गरेको छ यो संरक्षणको पाटोमा, र यसलाई चाहिँ नि यी सबै जनमतको जनताको साथ लिएर जाने हो भने यो त्यति ठुलो चुनौती चाहिँ त्यति देखिँदैन।
जस्तो प्रशान्त लामिछानेज्यू, यो यसका दुईटा दायरा, एउटा चाहिँ 65 मिटर क्षेत्रभित्र संरचना बनाउनै नमिल्ने एउटा चाहिँ फेवातालको टोटल जग्गा यो अघिल्लो नापी अनुसार होइन।
हजुर हजुर, 1692। हजुर,
अब यो दुईटा खालको मापदण्ड अनुसार सरकारले काम गर्नुपर्छ भन्ने लाग्छ कि कसरी काम गरेपछि यो अतिक्रमण हटाउन सकिन्छ?
यस्तो छ रविनजी, यसमा के छ भने फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न 2059 सालमा विश्वप्रकाश लामिछानेको संयोजकत्वमा डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीको सरकारले एउटा समिति गठन गर्यो। त्यसले के भन्यो भने 1692 रोपनी जग्गा फेवातालको अतिक्रमण भएको छ, त्यसमा चाहिँ नै 950 जनाको लाल पूर्जा खारेज गर्नुपर्छ, त्यो जग्गाको लाल पूर्जा खारेजै गर्नुपर्छ, यो फेवातालको जग्गा हो, पानी मुनिको लाल पूर्जा व्यक्तिगत नाममा छ भन्ने चाहिँ आयोगको सिफारिस छ। र सर्वोच्चले पनि के भनेको छ भने लामिछाने प्रतिवेदन कार्यान्वयन गर भनेर सरकारले आदेश दिएको छ। र अर्को यो 65 मिटर मापदण्ड पनि यसमा छ। यो 65 मिटर मापदण्ड चाहिँ यो फेवातालमा पहिलेदेखि कुरा उठ्दै आएको। 65 मिटर मापदण्ड भनेको कस्तो भने फेवातालको किनारबाट नापेर 65 मिटर वरपर कुनै संरचना बनाउन नपाइने, भौतिक संरचना बनाउन नपाइने भन्ने हो। यो गरियो भने फेवातालमा केही अब अतिक्रमण हुन्न भन्ने हिसाबले यो आएको हो। यो दुइटै कार्यान्वयन गर्न चाहिँ नै सर्वोच्चले सरकारलाई आदेश दिएको छ। यी दुइटै कुरा कार्यान्वयन भयो भने फेवाताल केही हदसम्म फेवातालको अब संरक्षण हुन्छ। यो हामीलाई फेवाताल बचाउने यो अन्तिम अवसर हो।
जसरी पनि यो सबै नागरिक समाज, स्थानीय, हिजो मेरो मेयर साहबसँग कुरा भएको थियो पोखरा लेखनाथ महानगरपालिकाको, पोखरा लेखनाथ महानगरपालिकाको, उहाँले के भन्नुभयो भने हामी चाहिँ यो कार्यान्वयनको निम्ति कुनै पनि कसर बाँकी राखेको छैन, हामी लाग्छौँ भन्नुभएको छ।
मानबहादुर जेसीज्यूसँग।
र जनताहरूमा पनि, पोखरेली जनताहरूमा पनि एउटा यो सर्वोच्चको आदेशपछि एउटा नयाँ आशा चाहिँ पलाएको छ। अब फेवाताल बाँच्छ, फेवाताल अब यो राम्रो हुन्छ, यसमा अतिक्रमण हुन्न भन्ने चाहिँ सबैमा आशा छ र यसमा चाहिँ निरन्तर दबाब चाहिँ जरुरी छ।
जस्तो खगेन्द्र सुवेदीज्यू, यसमा प्रशान्त लामिछानेले भनेको जस्तै दुईटा मापदण्ड, एउटा चाहिँ जुन 1692 रोपनी जग्गा अतिक्रमण भएको छ, यो चाहिँ नापीले नै व्यक्तिका नाममा सरकारी नापी टोलीले नै गरिदिएको छ, यसको त मुआब्जा नै दिएर अतिक्रमण हटाउनु पर्ने होला। यो 65 मिटर क्षेत्र भित्रको चाहिँ मुआब्जा दिनुपर्छ कि पर्दैन?
यो यस्तो छ, 1692 रोपनी भनेको चाहिँ लामिछाने प्रतिवेदन अनियमित दर्ता हो। त अनियमित दर्ताको दर्ता हो भने अब त्यो एउटा उच्चस्तरीय आयोगले किटान गरेको विषय, त्यसमा नापी माल सबै मेम्बरहरू त्यसमा छन् होइन। त्यो त्यसलाई बदर गर्न मालपोत कार्यालयले बदर गर्न सक्छ, कुनै ठुलो विषय नै भएन त्यो त।
तर मुआब्जा दिनुपर्छ होला नि।
त्यो अनियमित दर्तालाई मुआवजा दिनु
ए रवि, म थपिदिउँ एउटा
हजुर,
पर्दैन। अनियमित जो दर्ता हो भनेर सरकारको आयोगले किटान गरिसक्यो भने अनियमित दर्तालाई कुनै पनि मुआवजा दिनुपर्ने आवश्यकता छैन। अनियमित दर्ता भनेको चाहिँ के हो भने हिजोका दिनमा सरकारी जग्गा हो।
यसमा, खगेन सर, म एउटा थप्छु है त।
प्रशान्तजी बोल्नुहोस् त।
यसमा के छ भने लामिछाने आयोगले के पनि भनेको छ भने 1990 सालदेखि तिरोभरो अमुत कमुत गर्दै आएको छ होइन, 540 रोपनी जग्गाको मुआब्जा दिन सिफारिस गरेको छ त्यसमा पनि। अनि फेवाताल संरक्षण क्षेत्रमा पर्ने 361 रोपनी जग्गामध्ये 161 रोपनीको मुआब्जा दिनुपर्न चाहिँ सरकारले सिफारिस गरेको थियो है लामिछाने प्रतिवेदनले फेरि त्यसमा।
त्यो प्रशान्तजीले ठिकै भन्नुभएको छ। अनियमित दर्ता भनेपछि जतिसुकै होस् त्यो कुनै मुआवजा दिनुपर्ने आवश्यकता छैन। मालपोत ऐन 2034 दफा 24 ले बदर भइहाल्छ, ठुलो विषय नै होइन यो, होइन। त्यसमा पनि अब मुआवजा दिनुपर्ने जुन 540 रोपनीको भन्नेको जुन कुरा आएको छ त्यसमा त उनीहरूले चाहिँ मुआवजा लिएर हामी जग्गा दिन्छौँ भनि नै राखेका छन्। र जहाँ अनियमित दर्ता भनिसकेपछि चाहिँ एउटा के हुन्छ भने हिजो त्यो जग्गा सरकारी सार्वजनिकै हो, बिचको पिरियडमा जग्गा दर्ता गरे, मुख्य रूपमा पोखराको अरू पनि सार्वजनिक जग्गाहरू जुन हामीले हेरिरहेछौँ त्यसमा चाहिँ नि 45-46 साल पछाडि बढी अतिक्रमण भएको छ र 55-56 सालमा आउँदाखेरि धेरै सार्वजनिकहरू दर्ता भएको छ। अहिले चाहिँ यो फेवातालको मुद्दा परिसकेपछि अरू त्यस्तै सार्वजनिक जग्गाको सर्वोच्चले फिर्ता गरिसकेपछि चाहिँ अहिले सार्वजनिक जग्गा दर्ता गर्न अलिकति रोकिया देखिन्छ। त्यसैले अब अनियमित दर्ता भएका जग्गाहरूलाई खासै चाहिँ नि मुआवजा दिनुपर्ने जरुरी चाहिँ अहिले छैन। ऐन कानुन बमोजिम त्यसलाई चाहिँ नि नेपाल सरकारले फेवातालका नाममा चाहिँ राख्न सकिहाल्छ, यो त कुनै विवादको विषय नै भएन।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज नागरिककर्मी प्रशान्त लामिछाने र अधिवक्ता खगेन्द्र सुवेदी हुनुहुन्छ। फेवाताल अतिक्रमणका विषयमा कुराकानी भइरहेको छ। जस्तो मुआब्जा दिनै नपर्ने प्रसङ्ग आयो एकातिर, तर अतिक्रमण गरिसकेपछि कारवाही पनि गर्नुपर्ने प्रोसेस पनि हुन्छ कि त्यहाँसम्म?
अब त्यो मालपोत कार्यालयले चाहिँ कारवाही गर्ने भनेपछि त्यो जग्गा नेपाल सरकारको नाममा ल्याउने हो, त्यसपछि उसलाई थप कारवाहीको चाहिँ अहिले ऐनले बोल्दैन। मालपोत ऐनले चाहिँ कतिसम्म बोल्दछ भने अनियमित जग्गा दर्ता गरेको छ, सरकारी जग्गा सार्वजनिक व्यक्तिको नाममा दर्ता गरेको छ भने त्यो जग्गा मालपोत कार्यालयले या सरकारले कुनै पनि बेला फिर्ता लिन्छ भन्ने मात्रै भनेको छ। र त्यसलाई यस्तो पेनाल्टी हुन्छ भने चाहिँ ऐनले बोल्दैन, होइन। त्यो हुँदाखेरि उनीहरूलाई अरू कुनै कारवाही हुने त प्रश्न देखिँदैन।
अब प्रश्न चाहिँ सबैभन्दा बढी यसको कार्यान्वयनको चुनौतीमै आयो। कार्यान्वयन हुने कुरा अघि पनि हामीले प्रसङ्ग चाहिँ निकाल्यौँ। प्रशान्त, कसरी यो कार्यान्वयन हुन सक्ला त? सम्भावना छ हाम्रो देशमा यस्ता कुराहरू कार्यान्वयनमा आउन सक्छन् अपेक्षित रूपमा?
होइन, यो त सामान्य छ, यो स्थानीय अब तहबाट यो कार्यान्वयन गर्न सकिहालिन्छ, धेरै ठुलो कुरा पनि छैन। 204वटा महानगरपालिकाले निकालेको एउटा लिस्टमा के छ भने 204वटा केही पक्की र केही अस्थायी संरचनाहरू फेवाताल वरपर बनेका छन् होइन। ती संरचनाहरूलाई हटाउन कुनै ठुलो चुनौती नै छैन। कसैले अनियमित त काम गर्छ भने फेवाताल वरिपरि घर बनाउँछ भने त्यो हटाऊ, तिम्रो हटाऊ भनेर पहिला निर्देशन दिनु पर्यो र हटाएन भने डोजर लाएर भए पनि हटाउनु पर्यो। यो ठुलो कुरै छैन। कत्रो कत्रो ठुल्ठुला कुराहरू त यो भएका छन् भने काठमाडौँको बाटो सहजै बन्यो होइन, यहाँ पनि कति चुनौती थियो, भने फेवाताल संरक्षण गर्नु यो त सबै नागरिकको साथ छ, पोखरेली नागरिक, नेपाली नागरिक र यो सम्पदा प्रेमीहरू सबैको साथ छ भने यो खासै ठुलो कुरा होइन। तर यसमा चाहिँ इच्छा शक्ति चाहियो, देखाउनु पर्यो, माफियाहरूको जालमा चङ्गुलमा पर्नु भएन। यो यसमा चाहिँ अब सरकारले आफ्नो क्षमता देखाउने पालो आएको छ, सरकारले आफ्नो क्षमता देखाउन सक्नुपर्छ। यसमा हामी विकास र समृद्धिको नारामा अघि बढेको भन्छौँ र एउटा आफ्ना आफ्ना सम्पदाहरू संरक्षण गर्न सकिएन भने विकास र समृद्धिमा त अघि बढ्न सकिन्न। यो त दिगो विकासको नीतिभन्दा विपरीत हुन्छ, सम्पदाहरू मास्दै जाने, निर्माणहरू गर्दै जाने हो भने यसले चाहिँ दिगो विकासको नीति विपरीत हुन्छ। दिगो विकासको निम्ति पनि हामी चाहिँ हाम्रा सम्पदाहरूको संरक्षण गर्नु जरुरी छ। रविनजी,
खगेन्द्र सुवेदीज्यू, तपाईँको के छ?
अब यसमा यो चुनौतीको विषयमा चाहिँ यो कुरा आएको छ होइन। जस्तै अहिले हामीले यो अहिले स्थानीय निर्वाचनपछि पोखरामा एक दुईवटा हामीले केस हेऱ्यौँ, सार्वजनिक जग्गामा बनेको अतिक्रमण हटाएको विषय हेऱ्यौँ होइन। जस्तै अहिले त्यो होटल फुलबारी मुनिको जमिनमा त्यो सार्वजनिक सर्वोच्चले सार्वजनिकै गरे, अलि अगाडि सार्वजनिक गरे हो। त्यसमा चाहिँ 45वटा घर टहरा नगरपालिकाले भत्कायो। अब भत्कायो, लागू भयो, अहिले त सार्वजनिक भएको छ होइन। त्यसै गरी यो चुनौतीमा चाहिँ अलिकति राजनीतिक प्रतिबद्धता भयो, दलहरूले अलिकति स्थानीय निकायलाई तिमीले आफ्नो अधिकार प्रयोग गर्न स्वतन्त्र छौ भन्ने कुनै पनि दबाब परेन भने चाहिँ एउटा मेयरले पनि भत्काउन सक्दो रहेछ होइन। भनेपछि राजनीतिक प्रतिबद्धता फेवाताल बचाउन अहिले सबैको देखिन्छ, सबै दलहरूको चाहिँ नि फेवाताल यो प्राकृतिक सम्पदा हाम्रो मात्र होइन विश्वको सम्पदा, यसलाई बचाउनु पर्छ भन्ने प्रतिबद्धता देखिएकै छ। अब यो समयमा फेवातालमा बनेका जो मापदण्ड विपरीत बनेका अनियमित संरचनाहरू त भत्काउन त्यति कठिनको विषय पनि देखिँदैन अहिले। त्यसैले यसलाई चाहिँ नि अहिले जसरी फेवातालको विषयमा हामीले 67 सालदेखि हेरिरहेको छौँ, मिडियाले एकदम धेरै यसलाई चाहिँ सपोर्ट गरिरहेछ भने अब अहिले पोखरामै अरू संरचनाहरू अनियमित भत्काएको देखिरहेछौँ भने अब यो फैसला तयार भयो, जुन आदेश जारी भएको छ, अब नगरपालिकाको मेयरले नै, मेयरको अधिकार क्षेत्रैभित्र पर्छ यो होइन, त्यसले चाहिँ नि स्थानीय प्रशासनले नै यसलाई भत्काउन सक्छ, कुनै ठुलो कुरो विषय देखिँदैन।
भनेपछि यसमा सरकारी प्रतिबद्धताको मात्रै खाँचो देखियो।
बास हो, त्यो चाहिँ देखियो।
अब जस्तो तपाईँले अर्को पनि चिन्ता व्यक्त गर्नुभएको थियो, लाखौँ टन गेग्रान यो उसमा तालमा भरिए आउने गर्छ, बगेर आउने गर्छ, यसले गर्दाखेरि ताल चाहिँ पुरिँदै पुरिँदै जाने एउटा चिन्ता, त्यो हाम्रो चिन्ता।
हजुर हो।
अब यसलाई चाहिँ रोक्नका लागि के गर्नुपर्ने होला?
हो, यसको लागि चाहिँ के छ भने अब फेवातालको नेपाल सरकारकै विभिन्न प्रतिवेदन आएछन् यहाँ होइन। त्यसमा 1,80,000 मेट्रिक टन कि घन मिटर वार्षिक सिल्टेसन तालमा आउँछ भन्ने सरकारी रेकर्ड छ। राष्ट्रिय ताल संरक्षण विकास समितिको किताबमा हेर्नु त्यो देखिन्छ। त्यसैले त्यसको निम्ति चाहिँ हामीले के गर्यौँ भने यो जलाधार संरक्षण ऐन 2039 भन्ने छ। जलाधार संरक्षण ऐन 2039 त्यहाँ लागू भइसकेपछि जुन अहिले सर्वोच्चले रिट जारी गर्दाखेरि त्यो लागू गर भन्यो होइन, त्यो लागू हुने बित्तिकै पोखराको जति उत्तरतर्फका खोलाहरू छन् ती खोलाबाट आउने यो सिल्टेसन छ, त्यो सिल्टेसनलाई चाहिँ यो ऐन बमोजिम यो ऐन कार्यान्वयन हुन्छ। त्यहाँ कार्यान्वयन भएपछि ऐनले त्यसमा चाहिँ नि ड्याम बनाउने, चेक ड्याम बनाउने, रोकथाम गर्ने, बिरुवा रोप्ने, यी सबै काम त्यो ऐनले गर्छ होइन। त्यो ऐनले गरिसकेपछि त माथिबाट आउने यो सिल्टेसनहरू पनि बन्द हुन्छ होइन। अब चाहिँ नि अर्को चाहिँ नि जुन मानवीय फोहोर पनि बन्द हुँदै जान्छ। त्यो भयो भने त फेवाताल चाहिँ नि पहिलाको जस्तै चाहिँ नि सफा र मुक्त हुन सक्ने हुन्छ।
प्रशान्तले के भन्दै हुनुहुन्थ्यो यसमा?
यो अब माथि यसमा के छ भने यो हर्पन खोला र त्यसका अब लगभग 12-13वटा खोला होलान्, कति होलान्, 2 दर्जन जति छन् जस्तो लाग्छ मलाई त्यो माथिबाट खस्ने खोला। यी खोलाहरूबाट वर्षेनी आउने गिटी, ढुङ्गा, बालुवा, माटो, मलखास, सिलेटदेखि यस्तो यो यसलाई चाहिँ रोक्न जरुरी छ। यो अर्को मुख्य समस्या हो फेवातालको यो बचाउनको निम्ति। त्यसले एउटा यो नेपाल सरकार र फिनल्यान्ड सहयोग नियोगबाट 1992मा एउटा अनुसन्धान भएको थियो। त्यसले के भन्छ भने वार्षिक 1 हेक्टर क्षेत्रफलमा नयाँ जमिन बन्ने चाहिँ त्यसले त्यो प्रतिवेदनले देखाउँछ। यसो हो भने त यो फेवाताल को आयु त दैनिक घट्दै गएको छ। हामीले चाहिँ यसलाई चाहिँ माथि चेक ड्याम बनाउनु पर्यो अथवा के बनाउनु पर्यो, एउटा विज्ञ टोली बनाएर प्राकृतिक रूपमा भएको, प्राकृतिक रूपमा यसको जसरी विनाश हुँदैछ त्यसलाई रोक्ने एउटा विज्ञ टोली सरकारले बनाएर यसमा लाग्नुपर्छ। मानवीय अतिक्रमण मात्रै मुख्य यसको समस्या होइन, प्राकृतिक रूपमा आउने यो अतिक्रमण पनि यसको मुख्य समस्या हो। यसरी फेवाताल खुम्चिँदै जाने हो भने, संरक्षण हुँदै नहुने हो भने 75देखि 100 वर्षभित्रमा यसको अस्तित्व नरहने चाहिँ नि हाम्रो यो डाक्टर देवेन्द्र बहादुर लामिछानेले यसमा PhD गर्नुभएको थियो। उहाँले पनि उहाँको PhDमा पनि यो विषयमा उल्लेख छ र लामिछाने प्रतिवेदनले पनि 75देखि 100 वर्षभित्रमा यसको अस्तित्व सङ्कटमा पर्छ भन्ने प्रतिवेदनमा उल्लेख गरेको छ। यो त सङ्कटको विषय हो नि त, यसलाई चाहिँ राज्यले हेर्नै पर्छ।
भनेपछि अब यो अतिक्रमण रोक्ने एउटा जुन प्रक्रिया अब सुरु हुन्छ कि भन्ने आशा गरिएको छ, अतिक्रमण रोक्नुसँगै फेवाताल तालभित्रको गेग्रानलाई निकाल्न सम्भव छ कि छैन, त्यो पनि काम गर्नुपर्ने देखियो।
मैले त मेयर साहबसँग एकचोटि कुरा गरेको थिएँ, अहिलेको मेयर साहबसँग होइन। त्यहाँ लगभग चाहिँ नि फेवाताल संरक्षणको निम्ति उहाँहरूको परिषदले बजेटको व्यवस्था गरिसकेका छ। उनीहरूले चाहिँ नि सर्वोच्चको फैसला कुरेर बसेका हुन् होइन। त्यो हुँदाखेरि अब अहिले त्यहाँको गेग्रान हटाउनु त कुनै ठुलो कुरै भएन। त्यहाँको चाहिँ नि अहिले अत्याधुनिक मेसिनहरू पाउँछ, त्यो मेसिनहरू त्यहाँ प्रयोग गर्न सक्यो भने अनि त्यो गेग्रान त सहजै हटाउन सकिन्छ। किनभने यो मेसिनले त्यहाँको गेग्रान हटाउन सकिन्छ भन्ने कुरा त अहिले जति पहिलेदेखि चाहिँ नि यो नहरहरूमा जुन गेग्रान थुप्रिँदै थुप्रिँदै गएकोलाई अब सरकारले मेसिन ल्याएर हटाइरहेको त हामी कहाँ छ नि, त्यो प्र्याक्टिसमा छ। त्यसैले त्यहाँको माटो हटाउन त्यति ठुलो कुरो होइन, ठुलो कुरो भने त इच्छा शक्ति नै हो नि।
अब यो प्रसङ्गमा लगभग आधारभूत रूपमा फेवाताल बच्छ कि भन्ने खालको फैसला आइसकेको छ। तपाईँहरूले जुन विषयको सुरुवात गर्नुभएको थियो अधिवक्ताका रूपमा र पत्रकारका रूपमा, यो आधारभूत रूपमा अब फेवाताल अतिक्रमण रोक्नका लागि सरकारी इच्छा शक्तिको मात्रै खाँचो देखियो। अब अन्य तालहरूको विषयमा के छ? पोखराका अन्य तालहरूको विषयमा पनि तपाईँहरूको केही चासो छ?
जस्तै पोखराका अन्य तालहरूको विषयमा के छ भने हामीले चाहिँ नि नेपाल सरकारले 2030 8/15 मा एउटा पोखरा टाउन प्लानिङ भने, अघि पनि मैले भनिसकेँ, यो कुरा उठाएँ, त्यसमा पोखराका ताललाई एकदम सुन्दर गरेको छ। त्यो योजनामा पोखराको ताल छ, त्यसपछि चाहिँ नि सिमसार क्षेत्र छ, त्यसपछि वन छ भन्ने एउटा त्यो जुन प्लान छ र त्यो प्लानमा फेरि मानवीय अतिक्रमण हुन्छ भनेर उसले के गरेको छ भने त्यो प्लानिङमा तालको 65 मिटर त छुनै पाइएन, त्यसपछि पनि तालको साइडतिर भुइँतलाको 15 फिटको डिस्पोजल हुने एउटा कटेज बनाऊ भन्छ, पर्यटकीय कटेज मात्रै बनाऊ भन्छ होइन। त्यो यदि कार्यान्वयन गर्ने हो भने मलाई लाग्छ त्यो 44-45 सम्म कार्यान्वयनमा थियो होइन। त्यो यदि कार्यान्वयन हुने भने पोखराका त सबै ताल पनि बाँच्छन्। र यो फैसला चाहिँ कस्तो, अब यसको फुल टेक्स्ट हामीले हेरेको छैन होइन। फुल टेक्स्टमा चाहिँ यो फैसलाले देशभरिका तालहरूको संरक्षणको निम्ति एउटा बाटो खोलिदिएको छ। अब सर्वोच्चले पहिला पनि 20,000 तालको विषयमा बोलेको छ होइन। अब यसमा पनि जुन बोल्दैछ यो त अब यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको फैसलै होला, यो म चाहिँ त्यसरी रूपमा हेरेको छु। यसले चाहिँ नि देशभरिका तालहरूलाई संरक्षणको पाटोमा अवश्य बोलेको छ। त्यो भयो भने अब सरकारले त सुरुदेखि नै ताल संरक्षणको योजना त ल्याएकै छ। फेवातालकै तपाईँ हामी कुरा गर्ने हो भने 30 सालको नगर योजना, 51 सालको फेवाताल संरक्षण कार्यनीति छ, फेवाताल संरक्षण कार्ययोजना 54 सालको छ। गर्दै गर्दै गए अहिलेसम्म धेरै योजनाहरू चाहिँ त थन्किरहेका छन् होइन। त्यसैले यी सबैमा चाहिँ नि अब अहिले जनचासो पनि बढेको छ। जुन अहिले चाहिँ नि पोखराको विषयमा अहिले यो सर्वोच्चको फैसला आएपछि जसरी मिडियाले लेखिसकेपछि पोखरामा व्यापक रूपमा पोखराका सम्पूर्ण तालहरू अब हामी बचाउनु पर्छ भनेर जनमत अहिले चाहिँ उर्लिएको छ। त्यसैले अब यो प्राकृतिक सम्पदा बाँच्ने जनमतमा पनि जानकारी भइसक्यो। प्राकृतिक सम्पदा नभइकन हामी यहाँ चल्दैनौँ है, किनभने तालले त पोखरामा त टुरिज्म प्रोडक्ट गर्छ, यसले त डलर उत्पादन गर्ने हो नि त।
हजुर।
त्यो कुरा चाहिँ जनताले नै बुझिसके। जनताले नै बुझिसकेपछि अब जनता स्वयं संरक्षणमा उत्रिसकेपछि त निश्चित रूपमा यो चाहिँ फेवातालहरू बाँच्छन् भन्ने चाहिँ नि हामीले यसलाई यसरी नै बुझौँ।
प्रशान्त लामिछाने सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
अन्य तालहरूका विषयमा तपाईँको केही भनाइ छ?
र अन्य ताल फेवा ताल र बेगनास ताल त्यहाँ ठुला ताल हुन्। अन्य अब रूपा तालको अस्तित्व चाहिँ सङ्कटमा पर्दै गएको छ। ऊ अत्यन्तै सुन्दर ताल हो रूपा ताल है यो। र अन्य त्यहाँका खास्टे, खोपौली, यिनीहरू कमल पोखरी तालहरू अलिक साना खालका ताल हुन् त्यहाँका पोखराका। यिनीहरूको सङ्कट साना तालहरूको सङ्कट झन् छिटो आउँदो रहेछ र यिनको पुरिने मात्रा, यिनमा चाहिँ थुप्रिने मात्रा, बेग्रा थुप्रिने अतिक्रमणको मात्रा धेरै छ। यी तालहरूको चाहिँ अब संरक्षण छिटोभन्दा छिटो हुनुपर्छ। रूपा ताल चाहिँ तत्कालै कुनै गुरु योजना ल्याएर सरकारले अथवा त्यहाँको नगरपालिकाले तत्कालै संरक्षणको निम्ति चाहिँ पहल गरिहाल्नुपर्छ र फेवाताल बेगनास ताललाई चाहिँ अब अतिक्रमणको जोखिमबाट बचाउनुपर्छ भन्ने नै हो मेरो धारणा चाहिँ।
हजुर, दुवैजनालाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा सहभागी भइदिनु भयो र आफ्ना विचारहरू राख्नुभयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, रेडियो नागरिक मार्फत यो चाहिँ नि हाम्रो चाहिँ नि यो फेवातालको विषयमा कुरा गर्ने मौका दिनुभएकोमा।
हस्, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो अधिवक्ता खगेन्द्र सुवेदी र नागरिककर्मी प्रशान्त लामिछाने। पोखरामा रहेको फेवाताल अतिक्रमणका सन्दर्भमा रिपोर्टिङ गर्ने जर्नालिस्ट लामिछाने र यस विषयमा सर्वोच्च अदालतमा रिट दायर गरेर रिटका पक्षमै फैसला गराउन सफल अधिवक्ता खगेन्द्र सुवेदी। उहाँहरू दुवैजनासँग कुराकानी गऱ्यौँ। पर्यटकीय नगरी पोखराको फेवाताल अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन र तालको जमिन फिर्ता लिन सर्वोच्चले सरकारका नाममा आदेश पनि दिएको छ। अब यो आदेश कार्यान्वयनमा ल्याउन कतिको कठिन छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश।